डिप फ्रिज एकदम त्यसलाई पुरा चाहिँ जम्ने गरी चाहिँ राख्न मिल्छ।
हजुर हजुर हजुर
र यसरी बेच्ने मासु र स्टोर गर्ने मासु एकै ठाउँमा राख्नु भएन कि तपाईँले
हजुर हजुर
अध्यक्ष लौको अध्यक्षलाई पनि
पटक पटक तपाईँले खोल्नुपर्छ, गर्नुपर्छ। अनि उता कुखुरा पनि राख्नु भएको छ।
हजुर हजुर यहाँ।
अनि यो त एउटै चेम्बर भयो नि।
ए कुखुरा पनि रहेछ है।
हजुर सर।
के छ भने हाम्रो प्रावधान तपाईँले बन्द गर्नुहोस्। के छ भने नि कुखुरा बेच्नुहोस्, तपाईँले खसी बेच्नुहोस् होइन,
हजुर हजुर सर। हजुर हजुर।
के तपाईँको यहाँ किन राख्नुभयो त?
बेच्नु चाहिँ पाउनुहुन्छ अलग।
अब अहिले एकछिन त अब चासो लाउनु
नचलाउने भए राख्नु किन भयो?
एकछिन त अब अलिक छैन, त्यो त होइन,
अर्को दिन अर्को अर्को त्यो पनि दिनको के हो?
त्यो होइन हौ, केटाकेटीले खेलाउने हो।
कतिजना त्यो उहाँलाई बोक्नु भएको त्यो उहाँ नगरपालिकाले लिनु आउनुहोस्।
ढकचफत।
त्यसलाई आउन यो ढकेलो लिएर यसरी यसरी भर्ती बढी भएको एउटै प्रकारको भर्ती बढी भएको
दर्शक महानुभाव, यतिखेर यो मासु पसलको अनुगमन
यो कहिलेको मासु?
अहिले
हाम्रो बेच साहबकोटा
अहिलेको यो खाना योग्य छ? के छ फ्रिजहरूमा हेर्नुहोस् सर। अब यहाँ हाम्रो हेर्नु त, हाम्रो त फ्रिज देखाउनु त कस्तो छ हेरौँ।
हेर्नु सर, यो खसीको हजुर।
यो के को मासु हो? खसीको? यो दुइटै खसीको हो?
यो अगाडिको हो सर, यो पछाडि
कहाँ काटेर ल्याउनुहुन्छ यो?
माथि अमराज।
अमरहाटमा।
अनि तपाईँको त पसलको डिपको मापदण्डकै त कुरा हुँदैन यो। यसरी त अब के गर्ने अब ठाउँ चाहिँ
यसभित्र के छ त्यहाँ?
हामीले पुरानो मासु किन राख्नु,
खोइ फ्रिजमै के छ?
अलग अलग चेम्बरमा राख्नु पऱ्यो क्या, त्यो राख्नु त मिल्यो होइन।
कस्तो रहेछ त यहाँ चाहिँ? ओहो ल, यो अरूभन्दा राम्रो रहेछ
हुन्छ, सफा गर्ने।
पल्लो चाहिँ। ओहो धेरै रहेछ नि यहाँ त कुखुरा कटाइ त।
बनाउने हो तपाईँहरूको?
हजुर बनाउँदैन, चिकन
डिप फ्रिज एकदम त्यसलाई पुरा चाहिँ जम्ने गरी चाहिँ राख्न मिल्छ।
हजुर हजुर हजुर
र यसरी बेच्ने मासु र स्टोर गर्ने मासु एकै ठाउँमा राख्नु भएन कि तपाईँले
हजुर हजुर
अध्यक्ष लौको अध्यक्षलाई पनि
पटक पटक तपाईँले खोल्नुपर्छ, गर्नुपर्छ। अनि उता कुखुरा पनि राख्नु भएको छ।
हजुर हजुर यहाँ।
अनि यो त एउटै चेम्बर भयो नि।
ए कुखुरा पनि रहेछ है।
हजुर सर।
के छ भने हाम्रो प्रावधान तपाईँले बन्द गर्नुहोस्। के छ भने नि कुखुरा बेच्नुहोस्, तपाईँले खसी बेच्नुहोस् होइन,
हजुर हजुर सर। हजुर हजुर
के तपाईँको पसलको दर्ता छ छैन?
बेच्नु चाहिँ पाउनुहुन्छ। अलग अलग चेम्बर हुनु पर्यो, अलग अलग। तपाईँले अब एउटै फ्रिजमा दुइटा राख्नु भएन। अर्को तपाईँले जुन हामी
दाइ दर्ता छ छैन पसल?
हजुर।
दर्ता
चिस्याएर बेच्न नै भन्छौँ कि मासु
दर्ता दर्ता छ सर, माथि माथि दोकान त्यहाँ टेलिकम मोड छेउमा एउटा दोकान छ नि सर,
कहाँ?
चिस्याएर न बेच्न भन्छौँ होइन, तर त्यसलाई अलग अलग व्यवस्थापन गर्नु पर्यो।
तपाईँले दुईटा पसल हुँदाखेरि ठाउँ ठाउँमा जान आउनु त्यति गर्नु पऱ्यो नि। कहाँ हो टेलिकम मोड भनेको?
उयो माथि छाता चौक।
यहाँ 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 त्यहाँ हुँदैन। यो पसल गर्दाखेरि छुट्टै तपाईँले दर्ता गर्नुपर्छ क्या, थप्नुपर्छ।
अब तपाईँको एउटा दर्ता छ, दुईवटा पसल छ, त्यो पनि भएन। अर्को कुरा चाहिँ हेर्नुहोस्, यता के छ भने हामीले मासु पसल सञ्चालन
यहाँको पनि गर्नु पर्यो।
ए एउटै दर्ता।
गरेर न्यूनतम मापदण्ड बनाइदिएका छौँ होइन।
एउटा माथि जाने यहाँ छैन।
तपाईँको हात धुने ठाउँ चाहियो, या गाडीबाट यसो मान्छेले रोक्ने छेक्ने चाहियो, बाहिरबाट तपाईँले भित्रबाट मासु दिनु पऱ्यो, ग्राहक भित्र आउनु हुँदैन, त्यस्ता मापदण्ड पनि यो पसलमा खुल्लै
पसलको नाम के हो भन्नु त तपाईँको?
हजुर,
के पसलको नाम के हो?
नामै छैन।
बाहिर बोर्ड छ सर।
अनि दर्ता चाहिँ एउटै छ, पसल दुईवटा छ।
एउटै
Dharan meat fresh house,
म चाहिँ काम गर्ने स्टाफ हो सर।
भन्नु मलाई।
fresh house,
बेच्नु जस्तो त्यो छ नि, अब यता खसी काट्यो, यता कुखुरा काट्यो, दुईवटा सानो दुईवटा त्यस्तो गरेर गर्नुहोस् होइन।
दुइटै।
त्यो त अलग अलग सेपरेट गर्नु त ठिक छ, तर व्यवस्थित गर्नुपर्छ।
हजुर हजुर
fresh house.
हामीले तपाईँहरूलाई चाहिँ निरुत्साहित होइन उत्साहित गर्न आएको, तपाईँहरूको कमी कमजोरी केलाएर सुधार्नुहोस्, राम्रो मासु दिनुहोस्, त्यो भन्न आएको हो कि तपाईँले व्यवसाय नगर्नु भन्न आएको होइन।
तपाईँको प्रोपाइटरको नाम के हो? धनीको नाम?
सरोज कटवाल।
सकेसम्म राम्रो गर्नुहोस् भन्न आएको।
हजुर चाहियो है।
सरोज कटवाल।
मूल्य चाहियो है। नवीकरण छैन यहाँ व्यवसाय दर्ता छैन होइन। नापतौल के छ? नापतौल के छ? प्रमाणित भएको छ?
तराजु
स्टिकर टाँसेको छ नि त्यो अस्ति नातौलको त्यो एउटा स्टिकर टाँसेको थियो नि उता बाँडिसक्यो, त्यो लाउनु भएको छैन स्टिकर।
खै छ छैन नापतौल? के यो खैनी राखेर यो गर्नुभएको? मासु जस्तो खैनी राख्छन्?
सर छैन होला सर।
गर्नु गर्नु यो गर्नु, यो नापतौल गर्नु,
यो पनि छैन।
नापतौलको त्यो स्टिकर राखेको हुनुपर्छ।
स्टिकर लाउनुपर्छ ल।
हस् सर।
अब तपाईँको मासु कस्तो रहेछ सर? कुहेको त छ नि त।
अनि फ्रिजमा चाहिँ एउटा पहिले सधैँ स्टोर गरेर पनि राखेको छ कि त्यो राख्नु नहुने, अनि कुखुराको पनि छ कि त्यो चाहिँ राख्नु नहुने, त्यस्तो मैले भनिदिएको छ, अलग अलग राख्नु पऱ्यो।
पुरानो खसीको नराख्नु।
अनि फेरि तपाईँको जस्तो टाउको साउको छ अब त्यो 10 दिन 15 दिनको त्यो एकै ठाउँमा राख्नु भएन, अलग्गै राख्ने।
कुखुरा र खसी कहाँ राख्नु भएको छ? यस्तो पोल्ने ओर्ने त केही राख्नु भएको छैन नि?
पोल्ने छ, पोल्ने सबैमा राख्छ अहिले। अहिले चाहिँ यो के छ भने नि यसको फ्रिजिङ गरेको मासुलाई पोल्नु चाहिँ हुँदैन, तर यहाँ ग्राहकको उसले गर्दाखेरि यो पोल्नु चाहिँ राम्रो होइन खास चाहिँ, होइन खास चाहिँ।
बोल्नु हुँदैन ल,
तर चाहिँ सबैको यसले ट्रेन्ड बसिसकेको छ, सबैले पोलेर मात्रै दिन्छ त्यो।
एक नम्बरमा मूल्य सूची राख्नु पर्छ।
त्यो चाहिँ त्यसले चाहिँ एउटा मानव स्वास्थ्यले त ग्यासको त हो होइन?
अब हो ग्यास हो, ग्यास पनि हो, र फेरि तपाईँ पोलेको मासु कहिले पनि स्वास्थ्यलाई राम्रो हुँदैन।
श्रीमान नमस्कार।
मेरो नाम महेन्द्र कुमार पैकरा, पशु विकास अधिकृत।
हजुर हजुर।
गौतम पसल त्यो ठ्याक्कै तरकारी बजार आउने निक्लिने ठाउँ छ नि, मासु र
कस्तो यहाँ चाहिँ कस्तो पाउनुभयो आज यो?
यहाँ अब एउटा चाहिँ एउटै फ्रिजमा चाहिँ कुखुराको, त्यसपछि टाउको अनि मासुहरू बेच्ने मासु सबै एकै ठाउँमा राखेको पाइयो कि
पुतली लाइनबाट त्यही गौतम पसल चोकैमा छौँ हामी। त्यो उतापट्टि सबैतिर
जस्तै एउटा
त्यो चाहिँ।
जाने सिमला लाइनतिर जाने बाटो छ, चोक छ नि, त्यो खसी पसल छ नि, हो त्यहाँनिर।
चाहिँ राम्रो पसल मासुको व्यवसाय चलाउनु पर्यो भने कसरी व्यवस्थापन गर्नुपर्छ?
अब त्यसको लागि नगरपालिकाले न्यूनतम मापदण्ड बनाएको छ कि
हजुर,
हजुर
10 स्क्वायर फिट कम्तीमा कोठा चाहियो, भित्र हात धुने ठाउँ चाहियो, अगाडि बारेको चाहियो, ग्लास लगाएको हुनु पर्यो, जाली त्यो बाहिर ग्राहक चाहिँ भित्र जानु भएन, त्यहाँ सुर्ती
तपाईँ यस्तो छ नि, यो के अरे माथिबाट प्लास्टिकले ढाक्ने गर्ने जालीले छोप्ने हो नि त। त्यो गरिदिनुपर्छ। मतलब तपाईँ कति हल्ला सक्नुहुन्छ, यता काट्नु कि यता?
मूल्य सूची हो। र अर्को मूल्य सूची अर्को चाहिँ तपाईँले यो दर्ता
बिरेट चुरोटहरू केही खानु हुँदैन होइन। त्यो वर्षमा एकचोटि जो मासु विक्रेता छ त्यसले स्वास्थ्य परीक्षण गर्नुपर्छ, उसलाई कुनै किसिमको सरुवा रोग छ छैन, त्यस्ता कुराहरू चाहिँ यहाँ गरेको पाइएन।
चाहिँ दुवै दर्ता हुनु पऱ्यो है।
है, अनिवार्य हुनु पर्यो।
त्यो चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ।
सरसफाइमा ध्यान
फ्रिजमा पनि फेरि फरक फरक राख्नुपर्छ एउटै पशुको पनि होइन?
एउटै पशुको यस्तो कुन मासु तपाईँले दैनिक युज गर्न राख्नु भएको छ, कुन तपाईँले चाहिँ अब 10 दिनको लागि राख्नु भएको छ स्टोर गरेर, त्यो अलग अलग राख्नु पर्यो। त्यो
भनेपछि यहाँ त एउटा कुखुरा पनि त्यही देखियो,
कुखुरा पनि त्यहीँ छ, त्यो टाउको मासु
यो के गर्यो
अब भयो भने सुँगुरको पनि राखिएला,
पनि त्यहीँ छ होइन। हो त्यो चाहिँ हुँदैन, त्यसरी हुँदैन। मासु चाहिँ बेच्न हुन्छ पाइयो, अलग अलग चम्बरमा अलग अलग चाहिँ हुनु पर्यो, सबै डिफ्रेन्ट फ्रिज हुनु पर्यो, डिफ्रेन्ट चाहिँ अचानो हुनु पर्यो, काट्ने हुनु पर्यो, च्याम्बरै अलग अलग हुनु पर्यो।
फ्रिज पनि डिफ्रेन्ट हुनु पर्यो। मतलब त्यो फ्रिजभित्र पनि चाहिँ तपाईँको चाहिँ एउटा पशु जस्तै सुँगुर माऱ्यो भने सुँगुरको आन्द्राहरू फाल्टै राख्नु पर्यो त्यहाँ, राख्नै भएन।
आन्द्रा राख्नै हुँदैन त्यहाँ, मासुमा आन्द्रा राख्नै हुँदैन।
हो हजुर
भित्रांश जुन छ नि, भित्रांश खास चाहिँ हामीले प्रयोगको लागि अनुमति नै दिएको हुँदैन। भित्रांश चाहिँ त्यसरी राख्नै मिल्दैन त्यहाँ, रगत अनि भित्रांश।
हजुर। भनेपछि हस्, thank you sir.
Welcome.
है।
परीक्षणै गराएको
छैन छैन,
म त भर्खरै त्यही बस्न थालेँ सर पसल।
यो
यहाँ छ नि त, स्टिकर त छ, तर यो के हो?
खोइ
राम्रोसँग व्यापार गर्नु भन्ने
यो त त्यो तराजुको किन्दा
ए यो तराजु
राम्रोसँग गर्नुहोस्।
है।
हिजो अस्ति मात्रै जाँच भएको त तपाईँहरूलाई त्यहाँ भन्नु साउजीलाई ल।
यो खपिसक्नु छैन नि, अनि मान्छेले भन्छ मासु पसल किन चल्दैन, कारण त्यहाँ छ।
यो मासु पसलको नाम चाहिँ के रहेछ?
नामै छैन।
नामै छैन।
यतापट्टि पनि सरसफाइ गर्नु नि, यो सडकको बाटो खै खै हेरौँ त,
हेलो
खै त फ्रिजमा हेरौँ त, कस्तो खै ल्याउनु फ्रिजमा हेर्नु।
हजुर, ए
फ्रिज हेर्नुहोस्, फ्रिज
ल ल ल, म एकछिन बजार अनुहारमा छु, एकछिनमा आउँछु।
बिजोग।
कहिलेदेखि राख्नु भएको यो?
पुरै खत्तम कुहिएर।
होइन यो खाना मिल्छ त यस्तो?
अनि त मान्छेले भन्छ कि अब यस्तो पसलमा बेसी मान्छे पसिना जाँदैन भने त्यो आउने वातावरण बनाउनु पऱ्यो नि त्यो चाहिँ ग्राहकलाई।
फ्रिज बन्द गरेर गर्नु
क्यामेरा राखेको त यहाँ राखेको। बेच्ने मासु पनि यहीँ छ, फाल्ने मासु पनि
निकाल्नु है
यस्तो खाइन्छ दाइ?
भए पनि अब काम गर्ने
मासु के
हजुर दाइ,
मान्छे भए पनि
गर्नु हुने हो? मासु कुन कुन मासु कहाँ कहाँ
यस्तो मिठो हुन्छ,
पुरै
राख्ने भन्ने हुन्छ, पहिलाको कोठा राख्ने, पछिको कोठा राख्ने, कोठा कोठा राख्ने भन्ने भनेर तरिका सिकाइदिनु त।
यस्तो मिठो हुन्छ।
त्यो त अलग अलग, त्यो त के छ र त्यो।
यो त तरिकै भएन, प्लास्टिकभित्र हुनु पऱ्यो नि त।
अब
फरक फरक राख्नु पऱ्यो, प्लास्टिकको कोपा बनाएर।
कहाँ त्यसरी खुल्ला एउटाको सर्दैन।
एक त तपाईँले दैनिक चलाएको भए त त्यो त्यसरी गनाउनै थिएन।
त्यो त तपाईँले फालिहाल्नु त्यो चाहिँ।
तपाईँले खोल्नुहुन्छ लाउनुहुन्छ, आज पनि भोलि पनि
अब के हामीले उ लाएर गर्नु पऱ्यो, राख्ने तरिकै भएन नि त, हो भन्नु त। फ्रिज भन्ने भयो, राख्ने तरिका भएन।
महिनौदेखि राखेको गर्नु चाहिँ कुनै पनि चिजको सीमा हुन्छ नि।
अब त्यसलाई फ्रिजमा तपाईँले कुन कुन दिनको दिन अनुसारको चाहिँ राख्नु पऱ्यो क्या।
अब त एक वर्षमा राख्नु कहाँ मिल्यो
अब थाहा भयो, तपाईँले थाहा नभएर पनि होला। यसो पनि अलिक सफा पनि गर्नु होइन।
अलि यो अगाडि पनि छोपेर राख्ने उ गर्नु ल।
भन्नु यहाँ तपाईँको लेख्छु म।
स्ट्यान्ड बनाउनु न, यहाँबाट स्ट्यान्ड बनाएर माथि जाली लगाइदिनु, झिँगा छिर्दैन। तपाईँको यहीँ फोहोर छ, यहीँनिर यस्तो मासु पसलमा त्यहीँको झिँगा यहाँ आउँछ।
अनि त अहिले भर्खर आएको
अनि
के
त्यहीँबाट यहाँबाट गएको हरियो झिङ्गा यहीँ बस्दो रहेछ।
हजुर, यो के मासु पसलको हाम्रो
यहाँनिर यो मासु पसलको अगाडि यहाँ यस्तो छ,
अनि मूल्य सूचीहरू चाहिँ
यहाँ देखाएँ।
त्यो प्रोभाइडर नाम के हो तपाईँको नाम? तपाईँको हजुर एमडी
यो हेर्नु न, यो जाली लाउने बेला भएछ। झिँगा त
दुइटै खसीको खसी हो कि त्यो यो के के हो, कहाँ कहाँ छ यसको? यो देखियो, अर्को अर्को खै कहाँ छ?
यो पछाडि, यो अगाडिको, यो गर्दन, यो पाता।
अनि अर्को दुईवटा टाउको देख्यो नि त,
यो बेलुकाको।
यही टाउको हो।
यो अहिलेको।
मूल्य सूची खै तपाईँ खसीको मासु कसरी हो?
हजुर।
खै लेख्नु नि, टाँस्नु त खै त टाँसेको मूल्य सूची त हुनु पऱ्यो नि।
एउटा बोर्ड बनाउनु न, अनि आजको मूल्य सूची भन्नु, अनि त्यसपछि यति पर केजी यति भनेर।
फोन नम्बर कति हो? 98 फोन नम्बर कति? 98 00 98 98 7। यो तपाईँको मूल्य सूची राख्नु पऱ्यो अनिवार्य रूपमा। तपाईँ उहाँलाई भनेको छ तपाईँहरूको मासु बेच्दाखेरि मूल्य सूची राख्नु भयो राख्नुहोस्। मूल्य सूची बिनाको मासु चाहिँ पसल नगर्नुहोस्। मूल्य सूची यस्तो फोटोकपी पेपरमा लेखेर भए पनि अथवा यहीँ लेखेर मिल्छ भने यहीँ फोटोकपी पेपरमा चाहिँ तपाईँले हातले लेख्ने भयो नि त।
एउटा सानो सानो बनाएर राखिदिनु न।
एउटा पेपर ल्याउनु, हातले लेखेर गाउँ यसो टेपले टाँसिदिने। खसीको मासु यति हो टाँस्नु न। कतिखेर टाँस्नुहुन्छ तपाईँ? कहिलेसम्म टाँस्नुहुन्छ भन्नु त? हजुर,
हामी फेरि फर्केर आउँदाखेरि
नभएदेखि अब अलिकति कडाइ नै गर्नुपर्छ जस्तो लाग्यो। तपाईँहरूको यो फ्रिजमा फ्रिज कति दिनमा सफा गर्नुहुन्छ तपाईँले?
आजै गरिहाल्नु।
फ्रिज अलिक यसपालि अलिक ढिलो भएको छ।
भोलि हामी आउँछौँ फेरि चेक गर्नलाई बिहान।
भोलि बिहान आउँदाखेरि फ्रिज त्यो सबै सफा भएको हुनुपर्छ।
भोलि आउँछु है, तपाईँ उठाएर आउनुहुन्छ, हामी सबै सबै आउँछ।
तपाईँले फ्रिजमा राख्दाखेरि चाहिँ मासुहरू प्लास्टिकमा ऱ्याप गरेर राख्नु पऱ्यो क्या। त्यसरी एउटा पनि यो कलेजो पनि त्यसै राखेको छ, अर्को पनि त्यसै राखेको छ, अर्को पनि, अनि सबै जाम भएको त्यस्तो कुहेको त्यस्तो त हुँदैन नि त। कि ठिक हो त्यो?
ठिक होइन,
मूल्य सूची नभएको पाइयो तपाईँको। साइन बोर्ड त अब त्यहाँ त्यो सकियो, त्यस्तो यस्तो सानो राख्ने चलन त छैन नि होइन तपाईँको?
बोर्ड पनि छैन।
छैन। व्यवसाय नवीकरण त्यो चाहिँ भरोसा है यहाँको। त्यसो नापतौल के छ यो चेक गर्नुभएको हो?
स्टिकर हालेको छ।
ठिक छ।
त्यो निकाल्नु त ढक्यो।
अझै छ?
यो 105 ग्राममा भाँडो छ।
भाँडोहरू चाहिँ माप्नुहुन्छ? त्यो भाँडो हिजोको भाँडो आज माप्नुहुन्छ?
कहिले चेक गर्नु नाप्तोल?
यो मासु जोख्ने
मासु बेलुका माझेर जान्छ अनि बिहान आएर फेरि।
अस्ति यो अस्ति उर्मारीसँग गराउनु थियो यो चेक नाप्तोलको।
छैन।
अघिल्लो दिनको भोलिपल्ट त्यस्तै राख्ने हो? हजुर। त्यो बाटा तपाईँले सधैँभरि त्यस्तै मैलै राख्ने हो? मासुको हिजोको आज सङ्क्रमण हुँदैन?
यसको पनि त सफाइ छैन हौ राम्रो।
यो पोको पोको पारेर राख्नु पऱ्यो। कसरी राख्नु भएको गन्जा यो उकालो चाहिँ
हाल्दैन।
यो सिङ यता के के यो
होइन, त्यो अहिले फ्याँक्ने नै हो।
फ्याँकिँदैन, फ्याँकिहाल्नु न, कसरी फ्रिजमा राख्ने?
फ्याँक्न नसिधा राख्नु पर्यो।
फ्याँक्नु बाहिर राख्नु न, फ्रिजमा राखिन्छ त।
भित्रांश भयो, सिङ भयो, के यो हुन्छ, कलेजो सलेजो कक्सुहरू जस्तै राख्नुहुन्छ इन्फेक्सन भइहाल्छ। तपाईँले प्रयोग गर्ने मासु राख्ने हो कि यो
सफा
पसल तपाईँको अब सबै कुरा राम्रै भयो भने एउटा के कमजोरी देखियो भने
के नाम हो तपाईँको पसल? हजुर, सलिप मासु पसल?
धेरै चल्छ नि।
सलिप
यो छ
के नाम हो हजुरको? सलिप के? हजुर,
अब रेस्टुरेन्ट चाहिँ राम्रो छैन, अरूको ठिकै छ, यस्तो राम्रो छैन।
फोन नम्बर कति?
अगाडिको
98 25
गुगारी छ।
25
39 0 होइन, 39 39 0 535।
39 39 0। यसको मूल्य सूची खै राख्नुभएको तपाईँले? मासुको मूल्य सूची एउटा के तपाईँको फोटोकपी पेपरमा केमा
बसेर आधी यहीँ राखौँ होला, आधी चाहिँ यहीँ
लेखेर राख्न सकिन्छ नि त। तपाईँको पसलमा मूल्य सूची हुनुपर्छ पर्दैन?
पऱ्यो नि फेरि पोइन्टमा त के गर्नु अब खाइँदैन त
पऱ्यो नि त। त्यो मूल्य सूची राख्नु पऱ्यो। कहिलेबाट राख्नुहुन्छ?
मूल्य सूची आफूले बनाउँदा पनि हुन्छ।
हो, त्यति मात्रै हालिदिनु, त्यो भात चाहिँ फालिदिनु आधै
आफैले बनाएर राख्ने। तपाईँको मासुको मूल्य कति हो त्यहाँ राख्नु पऱ्यो क्या।
कम्ती मात्रै हालिदिनु हुन्छ।
दिने
प्रिन्ट गरेर राख्दा भइगयो नि हो।
त्यति
आजै
आजै हुन्छ। कहाँनिर राख्नुहुन्छ भन्नु मूल्य सूची ट्याक्क हो। आउने बित्तिकै खसीको मासुको मूल्य प्रति केजी कति त्यो राख्नु पर्छ तपाईँले।
अब अलिकति हिजोलाई त राख्दा
त्यो राम्रो पनि भारी भएको छ,
मूल्य अनिवार्य राख्नुहुन्छ।
मूल्य सूची व्यवसाय दर्ता गरेर तपाईँले यो चाहिँ अझै पनि ढाक्नुपर्छ नि
कुनै कुनै भारी भएको छ। कमजोरी
यो पनि नापतौल गरेको होइन
यहाँले।
हातले हातले लेखिदिने
भित्र लो यता जालीहरू पनि अब यसो यो सफा गर्नुपर्छ तपाईँले।
मूल्य तलमाथि हुँदै हुँदैन प्रायः।
यहाँ ल्याउनु यहाँ हाम्रो यहाँ के छ, यहाँ हाम्रो प्राविधिक
यस्तो हड्डी टाइपको यस्तो कहिले हुँदैन।
आरी
आउनुभयो कि यो के छ यहाँ हेर्नु,
कतिको छ
गर सर, ऊ यो आरी हेर्नुपर्ने भयो।
सफा गर्नुपर्छ नि हो। मूल्य सूची चाहियो है, अनिवार्य मूल्य सूची
हाम्रो उद्योग वाणिज्य सङ्घबाट थक तराजु स्टिकर टाँस्ने मापदण्ड पुरा गर्ने भन्ने कुरा थियो, पनि नगरेको प्रयास देखियो।
दर्तामा त्यो मासु पसल हो।
दर्ता नै छैन। कहाँ छ ल्याउनु त, हामी बस्छ लिएर आउँछ।
दर्ता छ अर्को दर्ता गरेर
कहाँ छ त्यो ट्याक्कै ल्याउनु न, हामी
कान्छाले राखिरहेको छ,
कान्छालाई बोलाउनु त
यो चाहिँ किन राखे?
सुँगुर भिरदिनु के गरे
सिङ
यो यहाँ राख्ने हो र यो हाल्नु,
झोलामा एउटा झोलामा
यो प्लास्टिकसँग राख्दैन नि, यो यहाँ राख्ने हो। के हो हौ साउदी सर, यो प्लास्टिक यहाँ यो प्लास्टिकसँग राख्ने हो। यो मासु बोसो सिङ खुट्टा यसै ठाउँमा राख्ने हो। कहिलेदेखिको यो कति वर्ष भयो? वर्ष
कति भयो?
2 3 दिन बेच्नुहुन्छ।
यो सबभन्दा बेसी बिक्री हुने छ
तपाईँले भन्नुहुन्छ 2 3 दिन नभयो भनेर 2 3 दिन बेच्नुहुन्छ।
एक दिनमा 7-7
ठिकै न यहाँ हेर्नु ठिकै छ, यहाँ म
त्यो अनि सरसफाइ दैनिक एकपल्ट गर्नु, सरसफाइ
सही गर्नु,
एकपल्ट सरसफाइ दैनिक गर्नु न।
सही गर्नु।
यसमा।
हजुर सर, हजुर। अनि कसरी थाहा पाउनु तपाईँको मासुको मूल्य कति?
अनि एक लेभल हुँदैन नि त सर,
एक लेभल होइन दिदी, पछि चेन्ज गर्नु नि, लेखेर फोटोको पेपर टाँस्नु त्यहाँ आफूले लेखेर हातैले मसीले प्रति केजी यति भनेर भएन। चेन्ज भयो भने चेन्ज भएको टाँस्नु न।
हो, त्यही एउटै हुँदैन भनेर त लेखेर राख्नुपर्ने हो त।
तपाईँले यो क्युआर त टाँस्नुभयो त, पैसा लिनु चाहियो, मूल्य सूची चाहिएन।
डाक्टर साहब छैन।
अनि यो यसरी बाहिर यो नगरपालिका हिँड्ने ठाउँमै राख्नुपर्छ, धेरै बाहिर भयो नि त यसरी। तपाईँले यता भित्र राख्ने कि यता बाहिर, धेरै बाहिर भयो त
पहिला त यहाँ माथि राख्थ्यो होइन,
हो। यो चाहिँ ठिक छ कि तपाईँहरूको?
पहिलादेखि नै
ठिक छ होइन, तर यसलाई त भित्र राख्नु बाहिर भयो नि त यो त। यो मान्छे यस्तो भिडभाड हुने ठाउँमा तपाईँ बाहिर गरेर
देखाउने मात्रै भित्रै काटेर देखाउने मात्रै।
तपाईँहरूको उता दर्ता छ छैन?
के रहेछ सर यो चाहिँ?
केही छैन,
दर्तै छैन?
दर्ता छ।
दर्ता छ। यो अहिले निकाल्नु भयो, त्यो फोहोरै फोहोर रहेछ। यो भोलि होइन, यो फ्रिजै उठाइदिन्छु है म, यो फालिदिन्छु।
यो मासु निकालेको छैन। यो त यिनीहरू आए,
यो सबै एकपटक सफा गर्नु, यो एकपटक एकपटक छोडिदिनु, केही समय यो एक दिन छोडिदिनु न, अनि त्यसपछि यो सबै फाले एकपटक सफा गरेर अब राख्नु।
यो आइसहरू हजुर हुन्छ अनि नयाँ आइस लाउनु हुन्छ।
यो माथिको आफै बन्छ नि बिस्तारै। त्यो के हो त्यो खार जस्तो?
खारेन यो यहाँ यो उसके यो बिग्रेको छ कि कोचिएको छ क्या?
के अरे प्रोपाइटर, तपाईँहरूको प्रोपाइटर को हो यहाँ?
तपाईँको
यो प्रोपाइटर को?
एक दिनभरि हल्लाउनु परेन नि।
शेरबहादुर खड्की हो यो त।
हजुर हजुर।
यो त नवीकरण भएको छैन त 80 सालदेखि। यो त 82 हो।
81 82
अँ
उहाँले 80मा गर्नुपर्ने।
80-12मा गर्नुभएछ।
80 12मा गर्नुपर्ने।
होइन, 80मा गरेको छ, अब 82को लागि गर्नु पऱ्यो नि।
ए अब अहिले चाहिँ गर्नु पर्यो।
81मा गर्नु।
अँ
2 वर्ष भयो, 2 वर्ष भइसक्यो।
अब यो असारभन्दा अगाडि
2 वर्ष
डाक्टर साहब यो माथिल्लोपट्टिको फ्रिज हेर्नु पनि कस्तो थियो अवस्था?
के नाम हो?
त्यो त्यहाँको फ्रिज
ए भक्तिमाया
यो चाहिँ यस्तो चाहिँ यो चाहिँ ठिक हो नि होइन? साइड साइडमा जाली है।
ए मूल्य वृद्धि कहिलेसम्म राख्नुहुन्छ?
घरमा छ,
थाहा पाउनु पऱ्यो कि हामीले।
ल
घरमा लगेर राख्छु, बिहान लिएर आउँछु। यहाँ चोरिदिइहाल्छु।
हो त्यस्तो
भोलि फेरि होला, फेरिहाल्नु।
त्यो खातेहरू त होला नि, अरू को हुन्छ? कति यहाँ ढोका फुटाएर ढक्क लग्छ काँडाहरू।
त्यहाँको लेखेर यहाँ टाँस्न के दिन्छ तपाईँहरूलाई? हेर्नु न, मूल्य वृद्धि छैन तपाईँहरूको ठाउँहरूको।
यस्तो मुख्य बजारमा चोरी हुने यहाँनिर ढक
कसरी हुन्छ त्यो पनि ल्याउनु त हेरौँ।
यसमा त घरिघरि मात्रै दिन्छु नि त,
के छ खबर हो?
खै देखाउनु त देखाउनु, हेरौँ त्यो पनि। यो त तपाईँहरूले उद्योग वाणिज्यमा आउँछ नि त नापतौलको परीक्षणका लागि।
वर्ष वर्षमा आउँछ, आइरहेको छ, गइरहेको छ।
अँ गर्नुभएको छ, गर्नुभएको छ। खै बिल देखाउनु त गरेको।
बिल चाहिँ दिएको छैन, बिलै दिएको त कहाँ त ढकै कतिपल्ट लगिसक्यो।
ओहो, स्टिकर कहाँ छ हाम्रो? ए
अब यस्तो
स्टिकर कहाँ छ? कति 2 किलोको?
कोही
ए कसरी ट्याक्टेक भयो? यो चाहिँ कम रहेछ।
अलिअलि यो यहाँ
यो 10, यो नराख्नु है, यो नराख्नु, यो कम भयो है।
एउटा
तपाईँ ढकै ढक्छ, मान्छे त जोख्नुहुन्छ क्या? 1 किलोको दुइटा किन ल्यायो?
होइन होइन, त्यस्तो यो के अरे अस्ति न उयो भयो,
नापतौल गरेको छैन
यो भने कम छ।
दुईटा ढक काम लागेन।
यही चलाइरहेको छ कि यिनीहरू त्यति चलाइँदैन।
किन चलाउनु भएको त? तपाईँले कारवाही हुन्छ यो।
यो त 492, यो पनि कम।
चलाउँदिनँ नि अब।
अनि आधी किलोको यत्रो धेरै किन चाहियो? एक एकवटा भयो हुँदैन हो।
नयाँ नयाँ किनेर पुरानो पुरानो छ।
यो तपाईँ ठिक पनि राख्नुहुँदैछ, बेठिक पनि राख्नुहुँदैछ।
होइन, त्यसो हामी त्यस्तो गर्दैनौँ सर।
नभएदेखि आधी किलोको दुई खालको कसरी भयो?
यो मिस्टेकले आयो कि नत्र कहाँ त्यस्तो गर्नु, हामी पनि
यो ठिक छ। तपाईँहरू खै त्यो त्यहाँ दिनु, यहाँ दिनु, ढक चाहिँ राखिहाल्नु त दुई खालको।
नल्याएर साह्रो आउनु पर्छ नि, हामी अलिकति बेसी नै हालेर दिन्छौँ क्या सर।
नगरपालिका लिएर आउनु सबै के गर्नु, सबै पस्नु किन त अब यहाँ किन राख्नुभयो त?
यो हामी चलाउँदैनौँ अब अहिले एकछिन त अब चासो लाउनु
नचलाउने भए राख्नु किन भयो?
एकछिन त अब अनि छैन, यो त होइन,
अर्को दिन अर्को अर्को त्यो पनि दिनु त के हो?
यो होइन हौ, केटाकेटीले खेलाउने हो।
कतिजना त्यो उहाँलाई बोक्नु भएको त्यो उहाँ नगरपालिका लिनु आउनु त्यसले आउन यो ढकिलो लिएर यसरी यसरी भर्ती बढी भएको एउटै प्रकारको भर्ती बढी भएको मूल्य सूची राख्नु
ढक चफत।
होइन, लानु त भयो भने हामीले कम्ती
कम भयो होला।
कहाँबाट छिर्नु हो नि साउनी?
त्यहाँ हेरौँ कि
तलबाट यसरी गरेर मासु पसल गर्नुहुन्छ होइन? कति राम्रो।
मान्छे अट्दैन मासु पसल। कुखुरा पनि कति धेरै है?
पशु शाखाबाट दर्ता भएको हो त?
हाम्रो डाक्टर साहबलाई सोध्नुपर्छ अब
खै अहिलेसम्म थाहा भएन
के छ अनि दर्ता गरेर चलाउनु भएको छ? मासु मासु गर्दा तपाईँको त ढिलो आएर बनाउनु भएको? कहाँ छ बनाउनु ठाउँ?
के नाम गरेर
देउराली बनाएर ल्याउनु हुन्छ। यो के गरेको? यो राख्नुपर्छ यो? हजुर, यहाँ आउँछ भनेर हटाएको।
झिङ्गा आउँछ भनेर।
अनि तपाईँको मासु पसल दर्ता छ त यस्तो सानोमा? खै कहाँ छ देखाउनु त, कसरी दर्ता भयो हेरौँ।
त्यहाँ पसल भनेर दर्ता गरेर के नाममा
छिर्दैन यहाँभित्रबाट छ होइन।
है।
होइन, पहिले यो माथिबाट काट्नु थियो कि यो आगो लागि भयो नि त, अनि सबै लड्यो क्या हामीले, यो उता खसीको लागि चाहिँ सबै हामी लल्लिङ गरेर अनि उठाइदिएको।
अनि लडे पनि छिर्ने ठाउँ त यो रहेछ नि त, सुरुङमार्ग जस्तो।
यो होला।
उठाइदियो हो यस्तो। यो
खै खै ल्याउनु त। फ्रिज कसरी हेर्न जानु त
भित्र मान्छे हेर्दाखेरि चाहिँ सबै दिइहाल्नु रहेछ।
बिर्खा सर? यो त फ्रिज कहाँ उहाँबाट हेर्न जानु पर्ने कहाँबाट?
म त फ्रिज नै निकालेर यता ल्याउनु भयो।
फ्रिज हेर्नु पऱ्यो हामीले, कसरी हेर्नु तपाईँ फ्रिज?
खोल्नुहोस् त, माथिको हो, यो माथि सबै खोलेर
खगेन्द्र कुखुरा मासु पसल, खगेन्द्र कुखुरा मासु पसल, खगेन्द्र कुखुरा मासु पसल हो त।
अनि दर्ता चाहिँ यो दर्ता दिने चाहिँ को हो त यस्तो ठाउँमा?
लौ हाम्रो सदस्यज्यू त यहाँ आउनु भएको छ।
यस्तो ठाउँमा दर्ता मासु पसल दर्ता दिने हो
ओ यहाँ कता हुनुहुन्थ्यो सदस्यजी?
पसल यहाँ जग्गा खुलै छैन, यहीँ आउँछ त। खोइ तपाईँकै हो यो
कहाँ छ अर्को पनि मासु पसल छ तपाईँहरूको? यही हो।
यसैलाई हेरेर त
खगेन्द्र वर कार्की यही मासु पसल हेरेर दर्ता गरेको?
वडा यो दर्ता कहाँ हुन्छ? वडामा हुन्छ होइन व्यवसाय होइन? बेद
शाखा अधिकृत धरान उपमहानगरपालिका भनेको छ। प्रमाणित गर्ने कुनै मान्छे नै उहाँ।
बोर्ड पनि छैन र यति सानो यो चेपमा,
खै मूल्य सूची खै तपाईँको? कुखुरा कसरी हो? यहाँ टाँस्नु पऱ्यो मूल्य सूची अनिवार्य चाहियो है। मूल्य सूची भरे भएन भने यो सबै महँगो भएको बन्द गर्नु पऱ्यो।
यो नजिकबाट यत्रो यो चेपमा एउटा पसल छ। यो पसल मापदण्ड अलिकति पनि पुगेन यहाँ र फ्रिज हेर्न पनि जाने भित्र सकिने अवस्था छैन।
मूल्य सूची भर यसरी लेखेर टाँस्नु पऱ्यो। कति हो कुखुराको मूल्य? यो एउटा फोहोर ल्याउनुहोस्, यो चेन्ज गर्छ व्यक्ति यतै गर्ने खालको हुन्छ। अनि
र यहाँ अहिले
81 81 धारा 28।
साँगुरो ठाउँमा छ। फ्रिज कस्तो छ तपाईँको? केही छैन। अब फ्रिजमा राख्नु भने कुखुरा
चेप
यो नवीकरण गर्ने बेला भएको रहेछ होइन। अनि मूल्य सूची राख्नु, सफा त सफा देखियो तर साँगुरो भयो क्या यो।
जालीहरू लगाउनु कमसेकम लाउने जाली।
फ्रिज कस्तो छ?
कहिले यता
एलबी जाने कि
फोन नम्बर कति हो?
तपाईँको नम्बर दिनु त कति हो?
व्यवसाय गर्दा माया लाग्दो छ हेर्दा।
यसो
अब यो नापतौल प्रमाणपत्र लिनुभएको छ यसको?
ल हेरौँ।
कहाँ छ?
खै तपाईँको फ्रिज खिचेर ल्याउनु त
ए फ्रिज खिचेर ल्याउनु
पुरै।
भित्र चाहिँ अनुगमनमा आउनेहरूले छिर्न नसक्ने गरी हाम्रो बिर्खा सरै छिर्न डराउनु भयो भनेपछि त बिर्खा सर भएर नछिर्नु भयो।
हजुरहरू पनि फेरि के के भन्न लाउनुहुन्छ नि, बिताइहाल्नुहुन्छ।
अब यहाँ फ्रिज अब राम्रो राम्रो खिचेर ल्याउनु होला उहाँले।
आफै गएर खिच्नु नि त भित्र गएर, होइन बोकेर जानु नि त्यहाँ।
ल्याएर मासु लाग्छ भने डर हुन्छ।
छैन त्यस्तो बहिनीको मात्रै सफाइ।
परेको भए त हुन्छ नि।
बहिनी सफा चाहिँ तुलनात्मक रूपमा सफा रहेछ यो, तर ठाउँ
यहाँ सफाइ छ।
उहाँ छिर्नुभयो अब।
के गर्नु, ठाउँै पाउँदैन, ठुलो ठाउँ लिनलाई पैसा पनि धेरै भाडा तिर्नु पऱ्यो
ल
जालीको लागि जाली चाहिँ लाउनु पर्यो यहाँ, यसो सर ढाक्ने।
होइन। अगाडि ढाक्ने
ल्याउन मात्रै
ल ल्याइहाल्नु न ल। ल बिर्खा सर छिर्नु भयो त ल हेर्नु ल
बिर्खा सरले के के देख्नुहुन्छ त्यहाँभित्र?
मेट्रो लाइन यहाँ मात्रै गनाउँदैन कि अर्को सबैतिर उभिने उभिने हामी त यहीँ किन्छौँ।
मासु चाहिँ राम्रो छ। ए ठाउँ त सानो भयो तर मासुहरू चाहिँ राम्रो राख्नुहुन्छ भन्ने कुरा तपाईँले।
राम्रो राख्नु फ्रेसै हुन्छ।
जाली चाहिँ लाउनुहोस् कि अब
जाली बनाएको छ
मूल्य सूची राख्नु ल दिदी, घरबाट राख्नुहुन्छ। ल यहीँबाट छिरेर
खुट्टाभरि मासु
उहाँलाई
गाडीमा
बाहिर राख्यो भने त
गाडीमा
यस्तो रहेछ, भुइँभरि मासु रहेछ यहाँ अगाडि
ए तपाईँको फेरि
यहाँ भुइँमा राखेको थियो पखालेर, आज ढिलो भयो नि त।
है।
खतनाले कुन दिनदेखि भुइँ भेट्ला।
भेट्दैन।
ल सही गरेर अब यतापट्टि अब पल्लो फोन
ए मासु पसलबाट नि सेको है म।
जस बिर्खा सर छिर्नुभयो अन्त त कता।
त्यही त मैले भनेको
लागि आएको मासु पसल अनुगमनको लागि हामी सुनसरी उद्योग वाणिज्य सङ्घ, भरतपुर महानगरपालिका, पत्रकार महासङ्घ, त्यसै गरी हाम्रो वडा प्रहरी कार्यालय लगायत सबैजना प्रतिनिधि छौँ हामी। के तपाईँहरूको यस्तो भद्रगोल देख्छ मासु पसल त होइन, यो त के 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 जस्तो देखियो त पुरा भङ्ग टाइपको है। अनि तपाईँहरूको नवीकरण गर्नुभएको छ? कहाँ छ देखाउनु त कागजहरू, कागजपत्रहरू
ल्याउनु घरमा
न, कहाँ छ? कहाँ घरमा गराउँछ, यहाँ चाहिँदैन।
अहिले ब्याङ्क सिस्टममा काटेको
त्यो खै त्यो बोलाउनु त कहाँ छ घर तपाईँहरूको? हामी हुन्छ त्यो 3 नम्बरमा लिएर आउनु त, दर्ताको ल्याउनु त।
3 नम्बर।
अनि मूल्य सूची खै तपाईँहरूको सुँगुरको यो बङ्गुरको मासुको यस्तो हुन्छ?
मूल्य यहाँ टालेको थियो,
अहिले मूल्य सूची यहाँ पालिका राखिदिएको थियो,
नगरपालिकाले टाल्दैन गएको।
तपाईँहरूले आफूले चाहिँ चाख्नु पर्दैन कति हो मूल्य भनेर? कहिलेसम्म चाख्नुहुन्छ हजुर?
पालिकाले कि या सुन्नु नि, पालिका राखिदिएको थियो कि
टाल्ने हो, पक्का टाल्ने हो। हाम्रो कति जानुभयो हाम्रो बिर्खा सर? हेलो बिर्खा सर, यो मासु कतिको छ यो त प्राविधिक रूपमा हेरिदिनु पर्यो। यो अलिकति यहाँ लगाइदिएको भएदेखि धेरै राम्रो हुन्थ्यो। यो वरिपरि सफा गरिदिनु न यो।
के छ भने जति पुछिन जाँदैन। अब यस्तो भएको त यस्तो गरेर त्यही हो त, यस्तो
यस्तोलाई पनि सफा गर्नु पऱ्यो, भाँडो पनि दिनु।
अलि लागेको
कहाँ आज सफा गरे आजै त्यस्तो हुन्छ त?
अनि
अलिक हुन लाग्दैन हजुर।
यो उब्रेको कहाँ जानु?
कहाँ बाहिर यो आज लागेको हुँदै होइन, यो मान्नु पऱ्यो क्या। सडक सडक लार मात्रै हुन्छ नि, साबुन लार सडक मार्नु त जाँदैन।
यो
अनि तपाईँ के के गर्नुहुन्छ? एउटा सरसफाइ गर्नु पऱ्यो, अर्को मूल्य सूची चाहियो, अर्को यहाँनिर चाहिँ तपाईँले
त्यस्तो खालको अहिले अस्ति पालिका राखेको थियो कि कलेज क्याट्दैछ केटाहरूले, के काम भयो भने कलेज
च्यात्नु पाइएन नि। तपाईँले मासु दिने सूची ल्याएपछि त मूल्य सूची पनि दिने सूची
थियो कि च्यात्दैछ केटाहरूले क्या, पालिका राखेको थियो मूल्य सूची।
तपाईँ कति तपाईँलाई त यति फलानु यति होइन कि मासु च्यात्नु राख्नु न।
यो सिसा
अनि यो अलिक बाहिर बाहिर हो कि मासु तपाईँले भित्र लानु न यो।
हाम्रो त भित्र छ त भाइ, धेरै भित्र छ। हेर्नु त, त्यसो हेर्नु त, अरूको हेर्नु अनि मेरो हेर्नु त भाइ, सबको त बाहिर बाहिर छ।
त्यही छ, अरू उहाँलाई पनि भन्दैछौँ हामी।
मेरो त ठ्याक्क भित्रै बसेर मासु किन्छ त मान्छेले, अरूको त
ल
अनि अनि सुन्नु न, यसको कहाँ कटिङ गर्नुहुन्छ तपाईँहरूले?
यहाँ उभिएर किन्छ।
घरमा? यहाँ गर्नुहुन्न?
यहाँ नगरेको झन्डै 15-20 मिनट।
पिस कस्तो छ बिर्खा सर?
मैले भनिसकेँ।
कस्तो रहेछ त यहाँ चाहिँ? ओहो ल, यो अरूभन्दा राम्रो रहेछ
हुन्छ, सफा गर्ने।
पल्लो चाहिँ। ओहो धेरै रहेछ नि यहाँ त कुखुरा कटाइ त।
सिसा बनाउने हो तपाईँहरूको?
हजुर बनाउँदैन, चिकन
त्यस्तो हो।
नबनाएको 15-20 दिन भइसक्यो
यो सिसा हाल्नु है दिदी।
त्यो त हाल्ने हो, अब बाहिरैबाट बाहिरबाट यसरी लगाइदिनु।
होल नै सबै सबै हाल्नु। कहिले? 4 दिनमा, एक हप्ता,
4 दिनमा त कहाँ हुन्छ हौ, लाग्छ नि अब 6 महिना कति टाइम लाग्छ नि।
6 महिना, 6 महिना, 6 महिना,
पैसा चाहियो ढेवा, अनि ढेवा चाहिएन, ढेवा झार्नु पर्यो।
6 महिना भन्ने शब्द चाहिँ निकाल्नु।
अब ढेवा बिना हुँदैन होला।
अब एक महिनाभित्र हेर्न आउँदाखेरि हो।
अलिक छिटै गर्छु भन्नु न, अलिक छिटै गर्छु।
ढेवा चाहिन्छ, सरकारले दिँदैन ढेवा, आगो लागि हुँदा त दिएन। आगो लाग्नु भएर अनि 5000 दिने, यिनीहरूलाई जानु भन्न थाल्यो, भए चाहिएन भने छोडिदिने।
सरकारले सबै सरकारले दिने भए त अनि के
अनि ढेवा चाहियो चाहिन्छ। मेरो नाम चाहिँ को
Rajesh meat fresh,
Rajesh मासु पसल, गौतम धरा 9 गौतम सब्जी मन्डी। यहाँ हेरेर लेख्नुहोस् न भाइ।
Ganga meat fresh house, Dharan Gautam Path आइपुगेका छौँ। यतिखेर हामी फेरि यहाँनिर हामीले यहाँको बारेमा हाम्रो बिर्खा सरले चाहिँ भित्र फ्रिज हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ अलिकति व्यवस्थित देखियो। यहाँ
पल्लो पनि
पख
ठिक छ, लगिहाल्छ। लगिन्जेल त राख्नुहुन्छ होइन, पल्लोमा राख्नु, एक ठाउँमा मासु, एक ठाउँमा खुट्टा टाउको, एक ठाउँमा राख्नु।
हेलो नमस्ते, खै मूल्य सूची तपाईँहरूको कति रुपियाँ केजी हो मासु? कहाँ छ लेखेको? कहाँ? त्यहाँ लेखेर हुन्छ, यहाँ लेख्नु
अब लेख्नु पर्यो, अब लेख्नु पर्ला नि त, अब थाहा भएन नि त।
पर्लान त होइन, पर्लान त होइन, त्यो लेख्ने हो।
अब लेख्नु
त्यहाँ 1 केजी हाल्यो भने 380 निस्किहाल्छ होइन? त्यही हो मूल्य सूची।
जति पैसाको लान्छ त्यति निस्किहाल्छ त्यहाँ नि। त्यही भएर त्यस्तै छ, व्यापारै छोडे।
81 82 ठिक छ। 81 82 असारसम्मको लागि। अब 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 कहाँ तिर्नुहुन्छ त खै?
लागेको छैन नि त।
यो त सक्यो, फेरि अर्को बनाउन लाउनु।
यहाँ अब अर्को बनाउन दिने। अस्ति भनेको थिएँ लिएर आउनु पर्छ।
यहाँ चाहिँ हामी दर्शक महानुभाव यहाँ के देख्छौँ भने मासु पसल भनेर लेखिएको छ यहाँ, बुढासुबा मिट फ्रेस हाउस। तर यहाँको चाहिँ हेर्दाखेरि चाहिँ हामी आफैले पनि हेर्दाखेरि अब यो बजार अनुगमनमा चाहिँ ग्रेडको टोली आएको छ, हार्पिक बेचिएको छ, फिनेल बेचिएको छ, मासु पसल छ, अन्डा छ र यसरी यो सबै मिश्रित गरेर बेच्न पाइन्छ पाइन्न भन्ने कुरा चाहिँ छ आफ्नो ठाउँमा होइन। यहाँ फ्रिज हेर्दै हुनुहुन्छ उहाँले।
हाम्रो टोइलेट होइन, मान्छे हाम्रो त्यो त हो, तर मैले भने नि यो जाम यो सबै फालिदिनु एकपल्ट नै होइन। अनि त्यस पछाडि यो त दिनैपछि सफा गर्न मिलिहाल्छ नि। त्यसपछि टाँसिँदैन टाँसिँदैन। अथवा एक दिनलाई प्लास्टिक तल राख्यो होइन, त्यस पछाडि त्यो मासु निकाल्दाखेरि सबै एकपटक मजाले सफा गर्न पनि मिल्यो।
अलिकति भित्र बाहिर है।
यसरी टाँसिएपछि त कसरी सफा गर्ने? दुई दिन यत्तिकै छोडिदिने, यसले निकाल्नु सबै निकाल्नु।
अनि तपाईँले यस्तो सामग्री पनि बेच्नु हुँदो रहेछ, यो बेच्ने तपाईँले दर्ता गर्नुभएको छ कि किन तपाईँले यस्तो राख्नुभएको?
गरेको छ साउदीले गर्ने।
खै देखाउनु त, खै देखाउनु त तपाईँको तपाईँको कागजातहरू। यसरी मासु पसलमा एकै ठाउँमा सबै कुरा चाहिन्छ भने भित्र राख्नु न, यहाँ नराख्नु।
अब यो त हामीलाई नै चाहिन्छ, सरसफाइ गर्नुपर्छ। अनि अब दार्जिलिङमा सस्तो पाइँदैन कि, अनि त्यही भएर राखेको क्या।
कुरा भित्र राख्नु हुँदैन।
ए
यसरी तपाईँको मासु पसलमा तपाईँले यो त कहाँ खानको लागि हो? यो त तपाईँ मासु हो भने मासु पसल मात्रै लेख्नु पऱ्यो।
होइन, यो चौकीमा हामी खान्छौँ नि। अब भोक लाग्यो भने उहाँ छ किराना दोकान, अनि पाहुना पाहुना आयो भने यसो पकायो खायो।
होइन, त्यस्तो होइन, कहाँ ठाउँ तपाईँले खाने चिज हो भने भित्र राख्नु। बेच्ने हो भने यहाँ तपाईँको मासु पसल हो, तपाईँले सामान बेच्ने हो भने मासु फ्रेस हाउस अनि यहाँ थप्नु होला किराना पसल भनेर। होइन भने तपाईँले चाहिँ यस्तो चाहिँ एउटा एउटा पसल गरेर तपाईँको त्यो फिनेल बनेर आएको छ, चौचौ पनि राखेको छ,
त्यही है
होइन, फिमेल पनि त चाहिन्छ।
पेप्सी पनि राखेको छ।
अब डेली सफा गर्नुपर्छ। अनि के गर्नु, त्यहाँ 100 रुपियाँ लिन्छ, अब यहाँ हामीले 60 रुपियाँमा होलसेलमा पाउँछौँ, अनि त्यही भएर लिन्छु क्या।
तपाईँको चाहिन्छ भने भित्र राख्नु न, त्यसो भए भित्र राख्नु ल, भित्र राख्नु। अब यसरी राख्न चाहिँ मूल्य सूची कति हो तपाईँको मासुको?
380
कहाँ छ लेख्नु पऱ्यो।
आलु पल्ले लेखेको हामी त जसलाई 380 नै बेच्छौँ।
अँ त्यस्तो हुँदैन, लेख्नु पऱ्यो क्या, कहाँ हेर्नु पऱ्यो त दिनैपछि एउटा पेपरमा, यस्तै पेपरमा 380 भनेर ठुलो रकम लेख्नु ल।
सल्लाहले
हरेक चेन्ज हो भने चेन्ज हो भने चेन्ज गर्नु है। उहाँको नाम भनेको मणिकला खड्की।
अब सुन है, त्यो मूल्य सूचीमा के हुन्छ तैँले भन्छ पर्छ नि।
मणिकला कहाँ गरेको देखिएन।
यतिखेर चाहिँ बजार अनुगमन गरियो बेसर, आज कस्तो पाउनुभयो विशेष गरेर चाहिँ?
हजुर नमस्कार, म वेदप्रसाद सापकोटा, अहिले हाल धरान उपमहानगरपालिका प्रशासन महाशाखा प्रमुख।
हजुर,
मैले बजार व्यवस्थापन पनि म आफै हेरिरहेको छु। अब हामीले अहिले हेर्दै आउँदाखेरि अधिकांश पसलहरूमा चाहिँ मूल्य सूची चाहिँ पाइएन, सरसफाइमै कमजोरी देखियो, अधिकांश फ्रिजहरूमा चाहिँ अव्यवस्थित देखियो। अलिकति उहाँहरूलाई हामीले थोरै सचेतना पनि अलिक बढी फैलाउनु पर्ने जस्तो लाग्यो। फ्रिजमा राख्दाखेरि मासु कुन मासु कसरी राख्ने, अथवा भनौँ पाकेको काँचो अथवा फरक अथवा भनौँ प्लास्टिकमा कसरी ऱ्याप गरेर राख्ने भन्ने कुरा चाहिँ हामीले अथवा कति दिनमा कसरी राख्ने भन्ने कुरा अलिकति उहाँहरूले जान्नुपर्ने देखियो। सँगै मूल्य सूची कुनै पनि पसलमा नभएको देखेको उहाँहरूलाई हामीले सचेत गराएका छौँ र सरसफाइ नै मासु पसलमा चाहिँ अलि बढी सरसफाइकै कमजोरी देखियो।
अब यहाँहरूको यो अनुगमन आज भयो, अब यो निरन्तर नियमित अथवा कस्तो के हुन्छ?
यो हाम्रो अनुगमन विभिन्न क्षेत्रमा भइरहेको छ। अब अहिले आज हामीले मासुको क्षेत्रमा गऱ्यौँ, यसलाई हामीले निरन्तरता दिनेछौँ।